मेरो बेबी कुचु पुचु तुम कहाँ हो? सानो छोरा। ल है साथीहरू, ओ my God, यस्तो भद्रगोललाई म मिलाउँछु ल, ठक्क लाएर। साथीहरू बेडहरू मिलाएँ, यो म्याट्रेस भएर मिल्दैन, अब एकचोटि जिउ पखालेर आइहाल्नु भनेको त मान्छे पो आउनु भयो जस्तो जस्तो बाहिर। अनि साथीहरू घर रुम सफा बल्ल सकेँ, अनि अब म एकचोटि खलक्कै पारेर नुहाएर आउँछु। साथीहरू जति बेड मिलाए नि यो म्याट्रेसमा चाहिँ नहुने क्या, खुम्चेर हेर्नु न एउटा यसको। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ भिडियो लिएर हजुरको सामु उपस्थित भइसकेको छु। र साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ भर्खर फेस धोएर भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू यो कतै बाहिर हिँड्नु परेन भने चाहिँ रुममा बस्नु पऱ्यो भने चाहिँ यति अल्छी लाग्छ मलाई, यति अल्छी लाग्छ कि हजुरहरूलाई पनि म देखाउने छु मेरो रुमको हालत भद्रगोल है। अनि साथीहरू टक्क लाएर म चाहिँ यहाँ देखाउन गइरहेछु। यहाँ चाहिँ मैले हिजो लेन्स हो कि लेन्थ हो बाबा, मलाई के भन्नु आउँदैन, लेन्स लगाएको 500 पर्ने रहेछ यो क्यामेरालाई चाहिँ सेभको लागि। अनि अब धेरैजनालाई त थाहा हुन्छ, म जस्तो थाहा नपाउने एक दुईजना मान्छेहरूको लागि भने होला, मैले फेरि रिसाउनु होला, कति न ऊ मात्रै जान्ने उसले मात्रै आइफोन भयो जस्तो नभन्नु होला साथीहरू। यो लेन्स लाउनलाई चाहिँ सुनेको चाहिँ थिएँ, कहाँ लाउँछ भन्ने कुरा थाहा थिएन। अनि हिजो भाइहरूसँग यसो कामहरू पनि थियो, अनि घुमघाम गर्दै जाँदाखेरि अनि हामी सबै भएर अनि यसो मोबाइलहरूलाई मर्मत गरेर आयौँ। अनि साथीहरू मेरो चाहिँ हालत यस्तो छ है। अनि यो लुगा लाउँदा चाहिँ यस्तो देखिन्छ मलाई, अनि प्रेग्नेन्ट हो भनेर सोध्छ क्या साथीहरू मलाई। तर सरी यार, गाह्रो छ बेबी पाउनु, सजिलो छैन भने जस्तो यार, आफ्नो जिन्दगी पाल्नु गाह्रो छ यहाँनिर। अनि साथीहरू कस्तो धुस्रे फुस्रे हो, कति नै काम गर्ने जत्तिकै नि कि यस्तो अचम्म लाग्छ यार। बरु खेती किसानमा हिँड्यो भने बरु मजा हुन्छ हौ, यसै काम गर्ने उसै काम गर्ने, भिडियो पनि कन्टेन्ट पनि हुने होइन। भित्तामा यो अनुहार घर कुच्चेको अनुहार है। अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म हजुरहरूलाई मेरो रुमको भद्रगोल देखाउँदै चाहिँ आज मेरो कामकाज चाहिँ यस्तै यस्तै नै रहनेछ भनेर चाहिँ हजुरहरूलाई टक्क लाएर अहिले भिडियो स्टार्ट पनि गरेँ। खाना पनि खान मन लागेन साथीहरू, आज एकादशी रहेछ। म फेरि एउटा कुरो मङ्गोलियन भएर हो के हो, यो एकादशी द्वादशी भन्ने कुरा दिमागमा हुँदैन क्या मेरो। अनि हिजो चाहिँ मेरो घरमा पाहुना आएको थियो साथीहरू। अनि हजुरहरूले अब बेलुकाको भिडियो देख्नु नै हुनेछ होइन। अब यो भिडियो चाहिँ पोस्ट भोलि हुनेछ, अनि हिजोको भिडियो आज आउँछ भनेपछि हजुरहरूले थाहा पाइ नै हाल्नुहुनेछ मेरो घरमा चाहिँ को को आएको थियो अनि हामीले के के गऱ्यौँ भनेर चाहिँ होइन। अनि मेरो चाहिँ जे छ जस्तो छ हजुरहरूलाई वास्तविक खुल्लाउँछु भन्छु। अनि घरिघरि डर लाग्छ, घरिघरि चाहिँ आ भनेर खुल्लाइ नै दिन्छु क्या साथीहरू। खुल्लाइ पनि दिएको छु मैले त हिजो। अब म जस्तोमा छु जस्तो छ त्यस्तैमा मैले पकाइ पोली गरेको छु, काली न काली भिडियो पनि आएको थियो। अनि त्यही हो साथीहरू। अनि हिजो चाहिँ पाहुना आएपछि चाहिँ यसो यो हेर्नु, यसको कभर मैले धुन्छु भनेर निकालेर राखेको थिएँ। अनि यहाँबाट हिजो यो फोल्ड गरेर मैले राखेको थिएँ, त्यो पनि निकालेँ। अब मलाई राख्न मिलाउनु गाह्रो हुन्छ हेर्नुहोस् साथीहरू। अनि यो मेरो लगेज पहिला विदेश जाँदाको लगेज हो। मेरो लगेज चाहिँ खोइ कसले लगेर यति साटेर चाहिँ टक्क लाएर राखिदिनु भएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ भद्रगोल हेर्नु होला है। यस्तो यस्तो छ, अब म कहिले मिलाउनु। अनि यो बेड पनि यस्तो छ। ओ my God, नहुने क्या नहुने, यो गतिमति जतिसुकै राम्रो गर्छु भन्दा पनि नहुने, हेर्नु होला साथीहरू। अनि हजुरहरूलाई म अर्को कुरा के देखाउँछु भन्दाखेरि चाहिँ टक्क लाएर what is this, ल यो के होला साथीहरू। अब यो यसरी नै राख्नुपर्ने हुन्छ, नत्र यहाँ फाल्ने ठाउँ छैन गाइज। अनि त्यही हो। अनि यहाँ पनि धुने लुगा छ। अनि हेर्नु होला मेरो भद्रगोल है। अब यो चाहिँ यो धुने लुगा यहाँनिर किन लिएर राखिदिनु भएको त, टक्क लाएर यस्तो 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 छ है। अब म टक्क लाएर मिलाउँछु क्या मेरो रुम। अब साथीहरू यहाँनिर कस्तो अप्ठ्यारो छ क्या राख्नलाई। यो हेलमेट पनि कहाँ राख्नु हो? फेरि मलाई यो स्पिडबाट टुटुङ कुटुङ कुटुङ टुङ टुङ कुटुङ टुङ कुद्ने खालको बनाउनु आउँदैन कि। अनि यो टसमा अब गाह्रो छ हजुर। यो राखेपछि फेरि नमिल्ला नि त्यो राख्नलाई लगेज, गाह्रो छ हजुर। ओइ म लडेँ भने त माई दुःख।
कुन एङ्गलमा राख्ने हो त? पल्टै क्या सातो दाउ दाउ रे क्या अन्त चक्क। अब यहाँ माथि चाहिँ अलिक मिल्नु भएन क्या हौ, लामो भइसक्यो। अब उतासम्म राखौँ भने फेरि अलि हल्कै छ यो, यसरी टाउकोमा लाउँछु। अनि चाहिँ ओ my God, के गर्नु, पहाडमा जन्मेको छोरी भएर अरे क्या। वान, अब भत्क्यो भने फेरि यो आजभोलिको दराजहरू त बलियो पनि हुँदैन क्या फेरि। 1 2, ओ एडिता खत्री, एडिता खत्री हेल्प गर्नु न बेटा। ए हो साथीहरू, के गर्नु, सानो रुम भनेर पनि के गर्नु पर्ने बेला त गाह्रो गाह्रै हुन्छ है। भाइले दिएको गिफ्ट पनि उसले राखिदिन्छु भनेको थियो, त्यो पनि राख्दैन उसले। के गर्नु र, भ्याइँदैन हौ टाइम पनि। भन्दा यो चस्मा फुट्छ ल छोरी, त्यो चस्मा फुट्यो भने मेरो जिन्दगी गयो। म चस्मा लगाएर त आँखै देख्दिनँ, चस्मा नलगाइ झन् आँखै देख्दिनँ कस्तो होला। कति फोहोर हुन्छ क्या यो। तर साथीहरू यो फोहोर जस्तो लाग्छ मात्रै होइन, जाँदैन भने के भएको यो। त्यहाँ भाइले चस्मा भुलेछ कि अब इनड्राइभ गरेर पठाउनु पर्ने। अनि उनीहरूको हिजो यसो पैसा पनि चलाइदिएको थिएँ मैले, एक दुई दिनमा घुमाइदिन्छु भनेर। अब मेरो पैसा आयो, अब म पठाइदिन्छु इनड्राइभमा नै। अलिक प्याक गर्नु पनि अहिले फेरि इनड्राइभ गरिहाल्यो भने अब उनीहरूले त उनीहरूको ठाउँको लोकेसन नजिक थाहा पाउँछ नि त, मलाई त यहाँ थाहा हुँदैन। उनीहरूले गरेपछि सामान हालिदिनु पर्ने हुन्छ। त्यही भएर यहाँ रुम छिट्टो सफा गरिसकौँ, मिलाएर चाहिँ पैसा नि हालिदिउँ है भनेको त। फेरि अहिले इनड्राइभ गरिहाल्यो भने भाइ फेरि पूर्व हिँड्नुपर्ने हो साथीहरू। आज बेलुकाको फ्लाइट रे, बेलुकाको जानुपर्ने कि नाइट गाडी। उसलाई चाहिँ खालि नाइट जानु मन लाग्दो रहेछ। यो कन्डिसनर पनि केही काम भएन कि साथीहरू, मलाई मन नपरेर यत्तिकै छ छैन। छ्या, अर्कोवाला यसकै सानोमा चाहिँ मैले किन्थेँ, चलाउँथेँ, यो चाहिँ अर्कै खालको रहेछ, मन नै परेन। झन् योलाई चाहिँ कपाल राम्रो हुनुपर्ने झन् पो बिग्रियो क्या, ड्राई न ड्राई भएर लाउनु छोडेको मैले। सफा गर्नुपर्ने हुन्छ सबै दुधहरू राखेर यहाँ। यो दुध त यहीँ राख्ने हो, हेर्नु होला साथीहरू। ओइ झन्डै पोखियो। अनि पानी पनि यहीँ राख्नु पर्यो। यो यहाँ होस्, यो पनि यहीँ राख्नु पर्यो। अनि कहाँ राख्नु पर्ने? Oh my God, यस्तो लथालिन्छ क्या। अनि कति सानो रुमलाई चटक्क पार्न गइरहेको छु, तर कति गाह्रो छ यार। ल अब योहरू कहाँ राख्ने? सबै सफा गर्छु आज चाहिँ। कति आएको हौ फेरि यो गीत चाहिँ झ्याउ लाग्दो, यो बिलेट किन? साथीहरू यो चाहिँ मैले सिलाइ सिक्दाको यो मेसिनमा हाल्ने यस्तो के हो यो, यहाँ होस्। दुधको बोतल पनि यहाँ। साथीहरू यस्तो भद्रगोल मिलाउँदा मिलाउँदै मलाई चाहिँ टक्कै फोन आयो कि 3 मिनटमा आउँछ भनेर। खास गरी आज भाइ जाँदैछ पूर्व, अनि यो चस्मा छुटेछ उसको बिचरा, यत्रो महँगो लगाएर किनेको चस्मा छोडेर जानु पनि भएन होइन। बरु 200 रुपियाँ भाडा तिर्छु, इनड्राइभ गरेर पठाइदिनु भन्यो। अनि ल साथीहरू अब केमा हालिदिनु त, यहीमा हालिदिएँ मैले त अब। अनि यो चाहिँ हिजो मैले चलाएको पैसा थियो। अनि त्यसपछि यो पैसा नि चुप लाग, यो पैसा नि उसलाई। अनि यहाँनिर अलिकति खर्च पनि छ होला साथीहरू। अब यो इनड्राइभमा पठाउँछु बा हराउँछ थाहा छैन है फेरि। ल साथीहरू अब म रोडमा यत्तिकै गएर आउँछु क्या, यत्तिकै कपाल सपाल झुम्रुङमा छ होस्। यस्तै हो काम गर्दै गरेको मान्छे त्यहाँ 3 मिनटमा आउँछ भन्नुभयो कि, अँ रेडी नभई जाने, 3 मिनटमा आउँछ भन्नुभयो। यहाँ लत्थालिन्छ काम गर्दै गरेको मान्छे। अँ त्यही भएर नम्बरमा पो फोन गरेर हिँडेको रहेछ त। अनि नम्बरमा फोन गरेपछि त अनि ब्यालेन्स त दह्रो उठ्छ त। अनि म चाहिँ अनलाइन भनेर म नभएर 1 घन्टासम्म बोलिरहेको थिएँ, 1 घन्टाभन्दा पनि बोलिरहेको। अनि इनड्राइभमा त पठाइदिएँ साथीहरू, कस्तो डर डर पनि लाग्यो, पुऱ्याइदिन्छ कि पुऱ्याइदिँदैन भन्ने भयो क्या। अब चस्मा मात्रै भए त मलाई खासै डर हुन्थेन, चस्मा मात्रै त उनीहरूले खासै लाँदैन पनि।
त्यहाँ पैसा छ, खोलेर हेऱ्यो भने त पैसा लग्यो भने त भनेर बर्बाद भयो भनेर डराइरहेको। अनि भाइ चाहिँ के भन्छ, लाँदैन हराउँदैन, उनीहरूको सबै डकुमेन्टहरू हुन्छ, अनि कहाँ त्यो अफिसबाट पक्राउ परिहाल्छ नि भनेर भन्दै थियो। ल पाएपछि मलाई सामान पाएपछि मलाई फोन गर है भनेर भनेको। अनि त्यही हो। अस्ति क्या साथीहरू सिङ्गल पोते देखाएको बेला चाहिँ रिता सिस्टरले भन्दै हुनुहुन्छ, अँ पोतेको झुप्पा त देखाउनु भयो, पोतेको लुङ भन्दै हुनुहुन्थ्यो कि। यहाँ पनि देख्न सक्नुहुन्छ है मेरो पोते सुन बेचेर खाइदिएको। ल यसको पनि एउटा सुन बेचेर खाइदिएको। अनि यसको चाहिँ तिल्लरी। के गर्नु साथीहरू, सुन बेचेपछि जोड्न कहिले नसकिने रहेछ भन्ने कुरा मलाई थाहा त थियो पहिला पनि, तर पनि मलाई के हुन्छ भन्दाखेरि कुनै पनि सुन बनाउँदाखेरि डिजाइन मन परेन भने चाहिँ फेर्न मन लागिहाल्ने, बेच्न मन लागिहाल्ने बानी छ क्या। अनि यसको चाहिँ अब कुनै दिन तिल्लरी जोड्नु सकेछु भने चाहिँ यही पोतेमा लाउने भनेर राखेको साथीहरू। यत्रो झुप्पा छ, तर मलाई आज हरियो पोते मनपर्छ हौ, हरियो। अनि यसमा चाहिँ यहाँनिर यस्तो च्याप्टेवाला थियो साथीहरू, यो पनि बेचेर खाइदिउँ। अनि मेरो छोरीको चस्मा, ए मेरो छोरीको चुरा त यहाँ पनि रहेछ। अनि साथीहरू मेरो येल्लो कलरको फेभरेट पोते, वा कति राम्रो देखेको। अनि मेरो लगनको पोते, अनि मेरो तिल्लरी, अनि साथीहरू
के हो कहाँको लुगा?
अनि यहाँ देख्न सक्नुहुन्छ मेरो फेभरेट पोते। कति रहेछ त पोते मात्रै, आमामामामा। ल साथीहरू हेर्नु होला। ल साथीहरू मेकअप गरियो, देख्नुभयो नि मेकअप, लिपस्टिक अनि यो सिन्दुर नलाई चाहिँ मेकअप लाग्दैन। अनि म चाहिँ रुमहरू सफा गरेर अनि खलक्क पानी मात्रै लाएर अब भोलि छोरी पर्सिको दिन सोमबार, अनि बरु आज चाहिँ आज पनि एकादशी रहेछ, थाहा नभएको मलाई हेर्नु। अनि म चाहिँ नुहाइवरी अनि यो चेन्ज गर्छु कपडा भनेर रेडी गराएको थिएँ। घरमा ठक्क मान्छे आइपुग्नु भयो नुहाइन। त्यसपछि कपडा चेन्ज गरेर कपाल कोरीबाटी गरेर आइसक्यो। अनि अघि मैले पठाएको सामान चाहिँ पाइसक्यो अरे भाइले दुवाकोटमा। म त कति डराएको नि, बा पुग्दैन होला भनेर ठक्क आयो दिदी भनेर भनिसकेपछि आनन्द भयो। अनि साथीहरू कुन्ताको यो मेरो ठुलो ओठमा घाउ हेर्नु न, यहाँ एउटा छ है यहाँ, अनि यतापट्टि यहाँ एउटा, यहाँ अनि यहाँ। कस्तो बोल्नै अप्ठ्यारो भइरहेको घाउ भएर। यत्रो दिनसम्म घुमी घुमी गरी है मेरो छोरी। अनि अब भोलिबाट स्कुल लाग्यो भने त फेरि होमवर्क गर्नु भ्याउँदैन भनेर अनि हामीले होमवर्क गर्दैछौँ।
म बाबाको लुगा।
मोबाइल ह्याङ भएर यस्तो छ है।
लाइट मात्रै बज्यो नि।
ऊ आफै भूकम्प आउँछ मोबाइलमा, सबै लाइट अन भएछ। गाह्रो छ गाह्रो छ फोन बिग्रेर। अनि साथीहरू मेरो छोरीको चाहिँ यसको कलर सबै हेर्नु न, अस्ति मैले नयाँ कलर किनिदिएको मामा घरमा छोडेर आइएछ। अनि टक्क लाएर मैले के को कलर लगाइदिएँ भन्दा नि यो आई स्याडोको ब्ल्याक कलर लगाइदिएँ क्या, मेरो आइब्रो बनाउनेवाला को आई स्याडोको लगाइदिएँ यहाँ माथि। अब यहाँ त अरू कलर लगाए पनि हुन्छ। अनि साथीहरू अहिले चाहिँ ग्यास फुल आउन थालेछ। अनि फुल ग्यासको कति पहिला 2000 पर्थ्यो, अहिले चाहिँ 2200 भएछ। अब कतिजनाले चाहिँ फुल ग्यास पनि भन्ने मात्रै हो, छिटै सक्छ भन्ने कुरो सुनेको थिएँ। हेरौँ अब हामीले लियौँ अहिले फुल ग्यास कतिसम्म टिक्छ भनेर होइन। अनि त्यही हो। अनि अहिले चाहिँ 5:48 भइसक्यो। अब खाना पनि खाना मात्रै बनाउनु छ साथीहरू, मेरो तरकारीहरू अलरेडी छ। अब कतिजना मान्छेहरू त आज एकादशीले गर्दाखेरि व्रत बसेर चाहिँ खाइरहेको हुँदैन, एक छाक मात्रै बिहान बेलुका नखाएर भोलि बिहान खाने के के अरे जाति म जान्दिनँ त्यस्तो कुराहरू। I don't like, मलाई त्यस्तो धेरै धर्म कर्ममा नो इन्ट्रेस्ट, खानामा पनि त्यति धेरै इन्ट्रेस्ट छैन। त्यही हो साथीहरू, अलिअलि यसो अलिअलि चाहिँ गर्न मन लाग्छ, तर त्यो जति बेला पनि व्रतै व्रतै मन पर्दैन ल। अनि त्यही हो साथीहरू। अनि मैले चाहिँ मेरो छोरीलाई होम टास्क सिकाउँदैछु। होम टास्क चाहिँ मेरो बाजेले भन्नुहुन्थ्यो ल, होमवर्क के होमवर्क।
कुन बाजे मामुको कुन बाजे?
मामुको बाजे हुनुहुन्न नि, बाजे देखेको छैन छोरी। मामु त सानै हुँदा बित्नुभयो, स्वर्गमा जानुभयो।
मामुको बाजे हुनुहुन्छ।
बाजे नि मामुको बाबा हो, छोरीको बाजे त। लु मेरो छोरीको होमवर्क चाहिँ यस्तो छ साथीहरू।
मेरो चाहिँ बाजे, मामुको चाहिँ बाबा।
अब यहाँ ब्ल्याक कलर लागिहाल्यो, उसलाई ऊबाट टेबलमा बसेर गर भन्यो भने मान्छे खोज्न आएको यतातिर हुनुहुँदो रहेछ, यतातिर। ल साथीहरू हामी चाहिँ यो घरमा आएको, यहाँ काम थियो र। ल हिँड छोरी, छोरो माया, छोरो माया नगर नि छोरी, नगर, त्यस्तो खोल्नै सकेनौ नि। ल हिँड, ड्याङ ड्याङ नगरी हिँड ल, आमाले मार्नुहुन्छ नि फेरि। हे साथी तिमी कहाँ छौ भन। ऊ हेर बाटो नहेरी हिँडेपछि फ्लावरहरू त थोरै एकछिनै छोरी, यो के के फ्लावर हो यो? यस्तो त मम्मीले पनि रोप्नु भएको थियो पर, यो पनि छ हाम्रो मम्मीसँग। के सुवाको हो? हो ओ यो चाहिँ पुरा गाउँमा याद आयो फेरि, यो पनि हाम्रो फुपूहरूले रोप्नुहुन्थ्यो क्या पहिला। के मान्छे छौ ल, बिस्तारै त्यहाँ लड्छ है चिप्लेर छोरी। कसरी बल्दो यहाँ अटोमेटिक। ए यहाँनिर ड्रागन फ्रुट कति उयोमा फल्दैन होला भने यत्रो ठुलो न ठुलो बोट भइसकेको थियो कि फल्दैन भनेको त साथीहरू यहाँ एउटा फल लागिसकेको छ। यो त अर्को कलरको छ त, रातो रातो पिङ्क कलर पनि हुन्छ त। तिउरी पहिला गाउँमा चाहिँ फुपूहरूले मजाले तिउरी कुटेर फिटकेरी लाएर हातमा लाउनुहुन्थ्यो नि पहिला। यो तिउरी फुल थाहा छ कि छैन तपाईँलाई? तिउरीको उयो मजाले पिस्ने अनि खोइ फिटकेरी लाएर अनि हातमा थप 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 राख्दा मेहेन्दी जस्तै बस्छ त हौ।
हो।
यो तिउरीको काम त त्यही हो त नि, गाउँमा त त्यसो गर्नुहुन्थ्यो, अब यहाँ मात्रै। के बोक्नु भयो त नानीले? पानी?
को नानी?
ओ
ए होइन, त्यहाँ खोर्सानीलाई होला।
गाईलाई पानी होला। ए खोर्सानीलाई।
फलेकै छैन।
अँ फलेछ त, अस्ति त बात यो त फल्दैन होला भनेर सोचेको थिएँ।
यो त अँ
ए त्यहाँ त्यो नानी खोर्सानीलाई पानी पो लाउनु जानुभएको रहेछ यहाँ। ऊ कौसी खेती अलि होइन मजाले यहाँनिर के के राख्यो भने त त्यो भरिभरि के के हुँदो रहेछ। यो जग्गा हुने मान्छेलाई भ्यालु नभएको क्या नि।
अँ, खै के भन्ने।
हो जग्गा हुने मान्छेलाई भ्यालु नभएको। हाम्रो पनि के बित्थामा त्यत्रो घरमा वाङ वाङ्गी छ माथिभरि।
अँ
हाम्रो दिदी आउनुभयो नानीदेखि ऊ तल।
अँ
यत्रो खेती यत्रो जग्गा हुने मान्छेहरूलाई के भ्यालु।
फेरि पुरा काँचो फेरि।
ड्रागन फ्रुटको बोटको भिडियो बनाएको साथीहरू।
धेरै फल्छ अलि थोरै दिए पनि।
अँ फर्स्ट टाइम भएर यो थोरै थोरै लागेको क्या, थोरै होइन दुइटा लागेको थियो त।
अघि
ऊ त्यहाँ पनि छ ऊ। ओइ घोच्नु हुँदैन कि हो, यस्तो गर्नु यसो
पहिला पहिला हामी त्यस्तो भन्थ्यौँ।
हो क्या, त्यो काँक्राको चिचिला लाग्दा नि यसो गरेर घोच्नु भन्थ्यो क्या यसरी।
अँ, हामीले यसरी यसरी।
अँ अनि वहाँनिर हो त्यसरी होला। अँ अनि डोना थापाको उमा पनि त्यसरी भन्नुहुन्छ त, घर फ्यामिलीमा पनि त्यसरी नै घोच्ने अरे।
यसो त। अँ अँ
ऊ त हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ है साथीहरू। ऊ घुम्न हिँड्ने होला माम तरकारी बनाएर। ऊ ड्याडी पनि आउनुभयो। यो चाहिँ चिन्नुहुन्छ कि हुँदैन साथीहरू, यस्तो बिही मिठो हुन्छ नि तरकारी, तर यहाँ चाहिँ नचिन्ने खानु हुँदैन रहेछ। यो खानालाई राखेको कि नखानालाई राखेको यो सोधेको मैले। यहाँनिर चिन्नु हुँदैन रहेछ कि यसको तरकारी खानुहुन्छ भनेर थाहा रहेन कि। अनि आन्टी यो के हो, डेकोरेसन हो कि यो तपाईँको खाने हो? यो खाने कुरा हो नि, यो तरकारी खाने हो।
डेकोरेसन हो। खै मम्मीले चाहिँ थाहा छैन, मम्मीले चाहिँ मन परेर रोप्नु भएको।
यो तिते बिही होइन, यो गुलियो गुलियो पनि हुन्छ तरकारी भुट्दाखेरि, गुलियो गुलियो तितो तितो हुन्छ। यो एउटा चाहिँ बिही ठुलो हुन्छ, यो चाहिँ सानो हो क्या।
ए
तरकारी खानुहुन्छ नि यो फेरि भरे फेरि नखाने हो भने काठमाडौँमा मर्ला है, म त जान्दिनँ नि।
बस्यो भने म आरती गरिहाल्छु।
ल आया छोरी नगर न, ऊ दिदीहरू आउनुभयो उ त। ल कमलको के अरे यो, यसको के हो, यसको यो फुलको नाम छ कमल। अलि के पो यो फुलको नाम बिर्स्यौ मैले, यो फुललाई के भन्छ? कस्तो मिठो स्मेल आउँछ हौ साथीहरू यो फुलको नाम।
मिठो बास्ना हुन्छ, मिठो स्मेल हुन्छ।
बास्ना र स्मेल एउटै त हो नि।
स्मेल नराम्रो हुन्छ, स्मेल।
कसरी
बास्ना भनेको मिठो स्मेल।
के यो के यसको नाम भन्नु न? यो होइन इन्द्रकमल त हो। ए मैले त बिर्सेँ इन्द्रकमल।
हो।
अब लु खोइ बाई गरिदिएको त नि। लु साथी रिसाएर छैन, बाई साथी बाई। ल छोरी साथी रिसाएर छैन। साथीहरू हाम्रो गाउँघरको नाइट भ्यू हानिदेऊ न भनेर एकछिन छतमा कौसीमा आएको। अनि यस्तो यो चाहिँ जुन दिउँसो देखाएको भ्यूहरू हो यो चाहिँ। अनि नाइटमा पनि कस्तो हुँदो रहेछ भनेर यसो थोरै क्याप्चर गरेर राखौँ अनि टक्क लाएर पछि हेरौँ रे क्या। अनि साथीहरू मैले चाहिँ अघि उ त्यो घरमा भिडियो बनाएको ड्रागन फ्रुटवालाको, अनि त्यसपछि उहाँ पनि उहाँको त्यो घरको बुहारी पनि यो घरको बुहारी पनि झापाकै हुनुहुन्छ क्या, लिम्बू नि उहाँहरू पनि। हामीहरू सबै दाजुभाइ खत्री हो होइन, उहाँ चाहिँ लिम्बू, म चाहिँ सुनवार मुखिया। हामी खत्री टोलमा आएको छौँ बिहे गरेर। अनि हाम्रो खत्री टोल चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अनि यहाँ सबै हो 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 नाइट भ्यू त अनि खत्री पो देख्दो रहेछ त। ल साथीहरू म चाहिँ दुध लिएर आइसकेँ। अनि अहिले भर्खर मेरो बुढो चाहिँ म एउटा मान्छे भेट्नु छ भनेर जानुभएको थियो साथीहरू। उहाँ लेट हुन्छ अरे, खाना खाँदै गर भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो यो नम्बरमा। अनि म साथीहरू यो नम्बरमा चाहिँ खासै मेरो फोन उठ्दैन क्या, किन भन्दाखेरि जति पुरानो मान्छेहरूलाई थाहा छ यो नम्बर, र म यो फोन बोक्दिनँ पनि, यो फोन थरर भूकम्प आएको जस्तो हल्लिन्छ। अनि यो फोन बोक्दिनँ भने चाहिँ जुन मैले अहिले भ्लग बनाइरहेको मोबाइल बोक्छु, अनि त्यसमा फोन गऱ्यो भने मात्रै मेरो फोन रिसिभ हुन्छ। अनि त्यही भनेको क्या। अनि यो नम्बरमा फोन गर्नुभयो भने त उठ्दै उठ्दैन नि भनेको, धन्न चाहिँ थाहा पाएर उठाएँ। अनि साथीहरू हजुरहरूलाई म एउटा कुरा देखाउन गइरहेको छु। ढन टड्याङ टड्याङ कालो हातमा। ल साथीहरू के भएको क्या मेरो हात यस्तो हेर्नु न। यो कुरा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूलाई, जुन चाहिँ हामी यो विदेश गइसकेको स्किन चाहिँ नेपाल आएपछि खतरा डढ्दो रहेछ। अनि त्यही माथि म एक बेला चाहिँ यो टनेलतिर पनि काममा गएँ क्या, मतलब आफ्नै घरको। अनि टनेलतिर काम गरिराख्दा नि त्यो अलिकति यो विदेश गएको स्किन त छिटो पो डढ्दो रहेछ त। अनि साथीहरू देख्न सक्नुहुन्छ यो बिचको चुरा चाहिँ मेरो जेठानीले दिनुभएको हो भने छेउछेउको चुरा चाहिँ साथीले। अनि के साथीहरू अब यो हरियो मात्रै लाउँ भने चाहिँ दुई हातमै हरियो हुने भयो क्या, यता पनि हरियो हो। अनि त्यसैले मैले चाहिँ योसँग मिक्स गरेर लगाइदिएँ। अनि किनकि अब हरियो हरियो लाउन अलिकति राम्रो लागेन। अनि खास भन्नुपर्दा चकचक नगर है दुईटा फेरि, खास गरी भन्नुपर्दा यो हरियोहरू नलाउनु पनि अरे भन्ने कुरामा सुन्नमा आयो है। अनि त्यसैले हरियो हरियो नलाएर यो बिचमा लगाइदिएछु। भोलि गएर बाहिर हिँड्दा बा फुपूहरूले के भन्नुहुने हो कि के लगाएको यस्तो भन्नुभयो भने त अनि छैन त हौ, यो हात हेर्नु न कामदारीको हात, ओहो के नै काम नापे जस्तो। अनि बिचको चुरा फुटेर गइसक्यो। अनि यो लगाइदिएँ मैले त दुइटै सँगै सँगै। Thank you so much. अनि उसलाई पनि मैले एउटा पोते दिएको थिएँ कि अस्ति, अनि अस्ति मैले उसलाई नि एउटा पोते दिएको थिएँ। अनि उसले चाहिँ त्यो दिएपछि मैले चाहिँ के दिनु नि तपाईँलाई भनेर भन्दै थियो। मलाई पर्दैन पर्दैन भनेर भनेको त उसले त लिएर आएको रहेछ। अनि त अस्ति नै भेट्दा नै म तपाईँलाई दिन्छु भनेको थिएँ, दिनै पाइनँ अरे। अनि ऊ पनि पूर्वको हो। अनि तपाईँलाई दिन्छु भनेको थिएँ त बिर्सिएछु भनेर आज दिनुभएको थियो। अनि उसको घरमा त्यो कर्कलोवाला तरकारी पनि केलाएर आइदिएको क्या मैले साथीहरू। अनि उसको चाहिँ अब त्यो स्कुल पढाउनु जानुपर्छ कि, अनि त्यो भोलि गएर हात कालो होला भनेर क्या साथीहरू। अघि पनि योभन्दा अगाडि पनि मैले भिडियो एउटा सुट गरिसकेको थिएँ क्या, मेरो छोरी काखमा लिएर छोरीसँग बोलेको। तर के भएछ भने त क्यामेरा जुममा आएछ, कुन्ताको यत्रो गाला भएको थोपडा, कुन्ताको यत्रो ठुलो ओठ त झन् यत्रो स्क्रिनभरि आयो क्या। त्यसैले चाहिँ मैले फेरि केमा सानो के अरे टाढावालामा के भन्ने त्यसलाई चाहिँ टाढावाला क्यामेरामा चाहिँ फेरि भिडियो सुट गर्दैछु साथीहरू। अनि मेरो छोरीले चाहिँ के के भन्छन् म बाबा एडु त यहाँ आऊ। मेरो छोरीलाई त कस्तो यस्तो अरे क्या साथीहरू, यो लेन्स लगाएको कति धेरै नोटिस गरेको क्या। मैले काखमा लिएर राखेको थिएँ छोरीलाई, मामु अनि यो त अर्को अर्कै देख्दैछु अरे क्या। अनि कस्तो बच्चाहरूले पनि यस्तो कुराहरू नोटिस गर्ने क्या। अनि भन्नुहुन्छ भने मेरो छोरी क्या कति अनौठा अनौठा कुराहरू, कति अचम्म, कति खुसी, मनै कटक्क कुटुक्क खानेवाला कुरा गर्छन् क्या अफलाइनमा। अनि यसो हामी काम गर्दै हुन्छौँ, के के गर्दै हुन्छौँ, अनि त्यस्तो भनिरहेको हुन्छ क्या। अनि त्यसपछि चाहिँ नि मलाई क्यामेरामा अब जे होस् अनलाइन अफमा त्यस्तो भन्दाखेरि क्यामेरा अन गरिसकेपछि उसले मोडिदिन्छ क्या कुरै। अनि त्यसपछि अलिक मजा आउँदैन क्या साथीहरू, त्यस्तै हो। अनि खास गरी मैले अगाडिको भिडियो सुट गरेपछि पछाडि के कुरा समेट्छु भनेर चाहिँ मैले टक्कै यो फेरि अर्को स्टार्ट गरेको साथीहरू, त्यो डिलिट गरेर फेरि भुलि गएँ हेर्नु न।
धेरै कुराहरू सिक्दै बुझ्दै गर्दै हिँड्दै जाँदैछु साथीहरू। खुसी लाग्दैछ हजुरहरूको साथ सपोर्ट मायाले गर्दा नै हजुर आजसम्म म यहाँ छु भनेर पनि नभनौँ, तर पनि पुऱ्याउनु भएको छ। किन भन्दाखेरि मेरो सब्सक्राइबर 0बाट चाहिँ 336 हुनु भनेको चाहिँ मेरो लागि 26 कि 36 छ, 36 छ हुनु भनेको मेरो लागि ठुलो कुरो हो। अब आज गर्दै भोलि गर्दै त्यो पनि बढ्दै जान्छ होइन। अनि एक न एक दिन त यसो चल्छु होला भन्ने आशामा चाहिँ म दगुरिरहेको छु साथीहरू, आशा बोकेर हिँडेको छु। अनि साथीहरू खै घरिघरि चाहिँ के लाग्छ मेरो कास्टहरू थोर हुनुहुन्छ कि म नराम्री भएको हो कि फिल हुन्छ क्या साथीहरू। तर केही छैन, मलाई म नराम्री भन्दिनँ कि म राम्री, किनकि मेरो आँखा पनि छ, मेरो मुख पनि छ, मेरो हिँड्नु सक्ने हात खुट्टा छ, फेरि काम गरेर खानु सक्ने होइन, सारा संसार देख्ने मेरो आँखा छ। यति हुनु नै म गर्व गर्छु, यतिको लागि नै म एकदम ब्युटिफुल गर्ल मान्छु। कति मान्छेहरू हेर्दा यति राम्रो सुन्दरीहरू पनि कसैको कसै आँखा देखिरहेको हुँदैन, कसैको खुट्टा छैन होइन। यति हुनु भनेको म भाग्यमानी ठान्छु है। अनि ल साथीहरू, अब बोल्दा बोल्दा एकदम धेरै लामो हुन्छ होइन। अनि आजको भिडियो के कस्तो रह्यो, अब नराम्रो भयो भने एकदम मन पराएर फुल वाच गरिदिनु होला। अनि नयाँहरूलाई एकदम गाह्रै हुन्छ, नयाँ आइडीलाई अलिकति साथ सपोर्ट गर्दै अघि लानु होला र कमेन्ट गर्न पनि नछोड्नु होला। जब कि हजुरहरूको कमेन्ट अनि फुल वाच भएपछि यहाँ हाम्रो पनि यहाँनिर देखाउँछ नि त, युट्युबभित्र पनि फुल वाच काउन्ट हुन्छ। अब त्यही हो, अब 1K subscriber 4K viewers भएर पनि हुँदैन, वाच our पुगेन भने गाह्रै छ। युट्युब क्षेत्रमा पनि हरेक कुराहरू काम गर्न गाह्रो नै छ। अनि अहिले आएर मलाई यतिको थम्बनेलहरू बनाउन जान्नु सिक्नु नै ठुलो कुरो लागिरहेछ। अनि आज भन्दै भोलि भन्दै यो एडिटहरू पनि जान्दछु होला भन्ने आशा छ क्या साथीहरू। अनि त्यही हो, अब चाहिँ यति भन्दै हजुरहरूको बिदा हुन चाहन्छु। Bye bye.